एभ्रिवान, गुड मर्निङ सम्पूर्णलाई एकदमै धेरै धेरै स्वागत गर्न चाहन्छु हजुरहरू सम्पूर्णलाई प्रेसा गुरुङ भ्लगमा। हजुरहरू सम्पूर्णलाई माघे सङ्क्रान्तिको एकदमै धेरै धेरै शुभकामना। माघे सङ्क्रान्ति राम्रोसँग मनाउनु होला सबैजनाले, बटु खाएर तरुलहरू खाएर इन्जोय गर्नुहोला भन्न चाहन्छु। आज चाहिँ हामी बटु बनाउन जाँदैछु। सो बटु बनाउन लागेको। बटु बनाउनको लागि चाहिँ सुरुमा आमाले चाहिँ मस्याङ, मास, भटमास मिक्स गरेर पिसेर ल्याउनु भयो। अनि यसलाई चाहिँ मैले थोरै मसला अनि स्वाद अनुसारको नुन हालेर मिक्स गरेर राम्रोसँग मुछ्दैछु। अनि यसलाई मुछेर, राम्रोसँग मुछेपछि चाहिँ यो रेडी हुन्छ। त्यसपछि चाहिँ फरौला बनाउनको लागि रेडी हुन्छ।
गोला छ बानी।
अब त
कोचे
कोचे दे चाउमिन।
गजले त।
अनि वा भेडा त क्यु।
क्यु। गोर्खारी लेन न।
चा कास्की दाडा खौरो। छखबा। 400-500 भेडा छखौरो।
बिस्तारै जाउँ न।
1000, 1500 वटा त।
चरम 400-500 पकाइम्रो त खम बखारो।
गोर्खारी पनि 12 वर्ष आडेरै लेमन क्यु।
एहले छखम र चदा दाइ चदावा छै छै कोदे सोइ बारी थेम। चबारी बे धनी खर्च पि। सामान पि, चदा चराइ योइ चै दाइ चराइ रो रो तो। दाइ नाना त रेमा रेमा।
अब चाहिँ हाम्रो फरौला तयारी भयो। अब रातो भइसक्यो। अब यसलाई चाहिँ निकाल्न बाँकी, फेरि पल्टाएर राम्रोसँग रातो हुने गरी, खरिने गरी बनाउनु पर्छ। अनि खाँदा चाहिँ धेरै टेस्टी हुन्छ अनि राम्रोसँग पनि पाक्छ। त्यसैले यसलाई चाहिँ अब चाहिँ यो रेडी भयो, पुरै रातो भइसक्यो। यो चाहिँ पुसको अन्तिम दिनमा पोलेर चाहिँ माघमा खाने चलन छ। सो हाम्रोतिर चाहिँ आज राति चाहिँ पोलेर राख्ने यसलाई, अनि भोलि बिहान चाहिँ खाने चलन छ हाम्रोतिर चाहिँ। पुसमा पाके माघमा खाके भन्नुहुन्छ आमाहरूले चाहिँ, खै त्यो चाहिँ थाहा भएन मलाई चाहिँ, बुढापाकाहरूले भनेको चाहिँ सुनेको। सो हाम्रोतिर चाहिँ त्यो चलन छ। हजुरहरूकोतिर चाहिँ के कस्तो छ कमेन्टमा बताउनुहोला, कमेन्ट गर्नुहोला। अब चाहिँ पुरै तयारी भइसक्यो, मेरो फरौला चाहिँ पाकेर रेडी भइसक्यो। फरौला बनाउन चाहिँ एकदमै सजिलो छ साथीहरू, हजुरहरू पनि बनाएर खानुहोला। हजुरहरू सम्पूर्णलाई एकदमै धेरै धेरै धन्यवाद भिडियोलाई हेरिदिनु भयो।